Hello friends, today we are going to learn how to check input number is prime or composite. आज हामी एउटा प्रोग्राम लेख्न गइरहेछौँ जुन चाहिँ इनपुट गरिएको नम्बर प्राइम हो कि कम्पोजिट हो चेक गर्छ त्यसले। अब प्राइम र कम्पोजिट चेक गर्नुभन्दा पहिला हामीलाई थाहा हुनु पर्यो प्राइम नम्बर भनेको के हो, कम्पोजिट नम्बर भनेको के हो। प्राइम नम्बर भनेको यस्तो नम्बरहरू हुन् जुन चाहिँ आफैले मात्रै एक्ज्याक्टली डिभाइड हुन्छ अथवा वानले मात्रै एक्ज्याक्टली डिभिजिबल हुन्छ। कम्पोजिट नम्बर भनेको अरू नम्बरहरूले पनि एक्ज्याक्टली डिभिजिबल हुन्छ। जस्तै इक्जाम्पल हेरौँ, पहिला सुरु 1 नाइदर कम्पोजिट हो नाइदर प्राइम हो। त्यसपछि हेरौँ 2, 2 चाहिँ प्राइम नम्बर हो। किन हो भन्दाखेरि यसलाई आफैले डिभाइड गर्यो, 2ले आफैलाई 2ले डिभाइड गर्यो भने एक्ज्याक्टली डिभिजिबल हुन्छ, यसको रिमाइन्डर 0 आउँछ। जस्तै इक्जाम्पल हेरौँ, 2लाई 2ले डिभाइड गर्यो भने 2 1 जा 2 र यसको रिमाइन्डर 0 आउँछ। कि त यसलाई 1ले डिभाइड गर्नु पर्यो, 1ले डिभाइड गर्दाखेरि पनि 1 2 जा 2, यसको रिमाइन्डर 0 नै आउँछ। तर अरू नम्बरहरूले गर्दाखेरि यसको रिमाइन्डर 0 आउँदैन र सबभन्दा सानो नम्बर पनि छ यो। अर्को 3लाई हेरौँ, 3 पनि प्राइम नम्बर नै हो। किन भन्दाखेरि 3लाई पनि हामीले यसैले डिभाइड गर्यो भने मात्रै एक्ज्याक्टली डिभिजिबल हुन्छ, 0 आयो। र चाहिँ 3लाई 2ले गर्दाखेरि 2 1 जा 2, 1 रिमाइन्डर आयो। र चाहिँ 3लाई 1ले गर्दाखेरि 1 3 जा 3। भन्न खोजेको प्राइम नम्बरहरू कि त आफैले मात्रै एक्ज्याक्टली डिभिजिबल हुन्छ कि त 1ले मात्रै एक्ज्याक्टली डिभिजिबल हुन्छ। तर कम्पोजिट नम्बरहरू अरूले पनि डिभाइड हुने भए। जस्तै 2 र 3 प्राइम भयो, किन भन्दाखेरि आफैले मात्रै एक्ज्याक्टली डिभिजिबल हुन्छ र 1ले मात्रै एक्ज्याक्टली डिभिजिबल हुन्छ। तर 3लाई पनि आफैले मात्रै एक्ज्याक्टली डिभिजिबल भयो र चाहिँ 1ले पनि एक्ज्याक्टली डिभिजिबल भयो, तर 2ले चाहिँ भएन। अर्को हेरौँ, 4लाई हेरौँ, 4लाई फेरि 4ले चाहिँ डिभाइड गरौँ, 4 1 जा 4, एक्ज्याक्टली डिभिजिबल भयो हैन। त्यसपछि फेरि यसलाई 3ले हेरौँ, 3 1 जा 3, एक्ज्याक्टली डिभिजिबल भएन। त्यसपछि 3ले हेरौँ, 3 सरी 2ले हो, 2 2 जा 4, एक्ज्याक्टली डिभिजिबल भयो। र 1ले पनि ट्राई गरौँ, 1 4 जा 4। भनेपछि यो 4 चाहिँ कम्पोजिट नम्बर भयो। किन कम्पोजिट नम्बर भयो भन्दाखेरि 4ले पनि एक्ज्याक्टली डिभिजिबल भयो, 3ले भएन, 2ले पनि भयो र 1ले पनि भयो। प्राइम नम्बरहरू 1ले र आफैले मात्रै एक्ज्याक्टली डिभिजिबल हुन्छ भने कम्पोजिट नम्बरहरू आफैले, 1ले र अरूले पनि हुने भए। अनि यही लजिक लगाएर हामीले प्रोग्राममा कुनै पनि नम्बर प्राइम हो कि कम्पोजिट हो पत्ता लगाउन सक्छौँ। र प्राइम हो भनेर कसरी पत्ता लगाउने भन्दाखेरि कि त त्यसले आफैले मात्रै डिभिजिबल हुन्छ र चाहिँ 1ले मात्रै डिभिजिबल हुन्छ, एक्ज्याक्टली डिभिजिबल हुन्छ। अब दुईचोटि एक्ज्याक्टली डिभिजिबल भयो भने मात्रै हामीले त्यसलाई के भन्न सकियो, प्राइम भन्न सकियो। ल, म यहाँ एउटा प्रोग्राम लेख्छु सुरुमा, त्यसपछि मात्रै हामी प्रोग्रामलाई ट्रेस गर्छौँ, कसरी काम गरिरहेछ भन्ने हेर्छौँ। CLS input लेखौँ एउटा नम्बर, n। अब यो नम्बरलाई केले डिभाइड गर्नु पर्यो? एउटा नम्बर इनपुट भयो। अब यही नम्बरलाई हामीले डिभाइड गर्नुपर्ने भयो। केले डिभाइड गर्नुपर्छ भन्दाखेरि अब सपोज नम्बर चाहिँ इनपुट भयो 4, 4 इनपुट भयो भने 1ले डिभाइड गरेर चेक गर्नु पर्यो, 2ले डिभाइड गरेर चेक गर्नु पर्यो, 3ले डिभाइड गरेर चेक गर्नु पर्यो र आफैले डिभाइड गरेर चेक गर्नु पर्यो। अब यो यहाँसम्म आउनको लागि हामीले के गर्नुपर्छ भन्दा लुप युज गर्नुपर्ने हुन्छ। लुप चाहिँ हामी क्युबेसिकमा फर नेक्स्ट युज गर्नु मिल्छ। हेरौँ, फर एउटा काउन्टर राखौँ, I equals to 1 to n। अब यो n किन राख्नु पर्यो भन्दाखेरि अब 4 आयो भने 4 सम्म डिभाइड गर्नको लागि चाहिँ हामीले 1 to 4 गरेको हो है। त्यसपछि अब इफ भनेको कन्डिसन चेक गर्ने हो। जस्तै हामीलाई यहाँनिर एक्ज्याक्टली डिभिजिबल चाहियो, 0 आउँछ कि नै भनेर चेक गर्नलाई चाहिँ हामीले if then use गर्न सकिन्छ हैन। अब if n MOD भन्ने एउटा अपरेटर छ, यसले फेरि के गर्छ भन्दाखेरि रिमाइन्डर डिभाइड गरेर रिमाइन्डरलाई सो गर्छ र रिमाइन्डरलाई रिटर्न गर्छ। यो चाहिएको हामीलाई खास, हामीलाई चाहिएका यी रिमाइन्डरहरू हुन्। अब n युजरले 4 दिने बित्तिकै 1 to 4 हुने भयो र चाहिँ 4 मोड हामीलाई त सुरुमा के चाहियो, यहाँ चाहिँ 1 चाहियो, 2 चाहियो, 3 चाहियो। अब मैले गर्छु सुरुमा 1 हुनुको लागि आई राखिदिउँ, किनकि आईको भ्यालु नै 1 देखि 4 सम्म जान्छ। N mod I equal to 0 then गर्छौँ। त्यसपछि अब यहाँ दुईचोटि 0 आयो भने, दुईचोटि 0 आयो भने प्राइम, दुईचोटि भन्दा बढी आयो भने चाहिँ कम्पोजिट भनेर बुझिन्छ हैन। यो प्राइम हो, 3 त प्राइम हो, दुईचोटि मात्रै 0 आउँछ रिमाइन्डर, तर कम्पोजिटमा दुईचोटि भन्दा बढी आउँछ। सो त्यो रिमाइन्डर काउन्ट गर्नको लागि हामीले यहाँ युज गर्छौँ एउटा variable c equals to c plus 1। अब यसलाई हामीले एकुमुलेटर भन्न मिल्छ। एकुमुलेटर भनेको आफूसँग जति छ त्यसमा अझै एक जोड्ने अथवा कति समथिङ यहाँ दिन मिल्छ। यहाँ अहिले एक राखेको छु, आफूसँग जति छ त्यसैमा एक जोडेर आफूसँगै राख्ने, त्यसलाई भन्छ एकुमुलेटर। अब यो लुपलाई क्लोज गरिदिउँ, नेक्स्ट I. अब यो घुम्ने बित्तिकै यो जुन घुमेर भ्याउँछ, लुपिङ भ्याइन्छ, भ्याइने बित्तिकै हाम्रो सीमा भ्यालु आएर बस्छ। रिमाइन्डर 0 जतिचोटि आयो त्यतिचोटि नै सीको भ्यालु बढ्दै जान्छ। अब अघि नै कुरा भइसकेपछि जतिचोटि दुईचोटि रिमाइन्डर आयो भने प्राइम र दुईचोटिभन्दा बढी आयो भने कम्पोजिट। अब फेरि हामी अर्को लुप युज गर्छौँ। त्यो लुपले फेरि के गर्छ भन्दाखेरि, लुप होइन, हामी कन्डिसन युज गर्छौँ। त्यो कन्डिसनमा हामी के चेक गर्छौँ भन्दाखेरि रिमाइन्डर 0 आयो भने, दुईचोटि 0 आयो भने प्राइम भयो र त्योभन्दा बढी आयो भने कम्पोजिट भयो। सो if reminder count गरेको यसले हो, if c equal to 2 then print गरिदिउँ हामीले त्यो प्राइम हो भनेर, print it is prime number else print it is composite number end if। त्यसपछि हामी end लेख्न मिल्छ। यही नै हो प्रोग्राम हैन। This is program to check input number is prime or composite. अब म यसलाई एकचोटि इक्जाम्पल दिएर चेक गर्छु, ट्रेस गर्ने भन्छ त्यसलाई, ट्रेस गरेर चेक गर्छु म। अब सपोज हामीले यो प्रोग्राम रन गर्दाखेरि अब स्क्रिनमा त के आउँछ भन्दा इन्टर अ नम्बर भनेर आउँछ। अब युजरले नम्बर दिनु पर्यो, यो लाइनले गर्दाखेरि यो आउँछ स्क्रिनमा इन्टर नम्बर। अब युजरले दियो यहाँनिर 5 दियो भनेपछि यो n भन्ने जुन भेरिएबल छ यो n मा चाहिँ 5 आएर बस्यो, भनेको मतलब मेमोरीमा n equals to 5 store हुन्छ। त्यसपछि अर्को लाइनमा हेरौँ, for I equals to 1 to n। अब के हुन्छ फेरि I को भ्यालु फेरि के हुने भयो, 1 to 5 हुँदै जाने हो। मतलब I को भ्यालु 1 हुन्छ फर्स्ट लुपमा, त्यसपछि I को भ्यालु 2 हुन्छ, फेरि I को भ्यालु 3 हुन्छ, I को भ्यालु 4 हुन्छ र I को भ्यालु 5 हुन्छ। यसरी नै हाम्रो के हुन्छ, पाँचवटा लुप हुन्छ। यहाँ 1 to 5, यहाँ 5 आएको कारणले पाँचवटा लुप हुने भयो। यदि 6 आएको भए 6 वटा लुप हुन्थ्यो, 7 आएको भए 7 वटा लुप हुन्थ्यो। अब यो लाइनले हेरौँ फेरि, n मोड I, n मा कति छ, 5 छ। अब हामी फर्स्ट लुपमा जाँदैछौँ है। जब I को भ्यालु 1 हुन्छ तब यो भित्रको काम के हुँदैछ भनेर चेक गर्दैछौँ। अब n भनेको 5 हो, मोड I, I को भ्यालु 1 छ। अघि नै भनिसकेँ मैले, मोडको काम के हो, रिमाइन्डर रिटर्न गर्ने हो। अब यो लाइनमा n मोड I भनेको 5 मोड 5 मोड 1। अब 5लाई 1ले डिभाइड गऱ्यो भने रिमाइन्डर त के आउँछ, 0 आउँछ। अब 0 यो 0सँग बराबर हो त, हो भनेपछि यो के भयो, ट्रु भयो, कन्डिसन ट्रु भयो। त्यसपछि then c equals to c plus 1 भनेपछि यहाँ सीमा के हुन्छ, अब केही पनि छैन भनेपछि यहाँ सीमा 0 भयो, 0 प्लस 1 के भयो, 1 भयो। यसरी जान्छ। अब फेरि नेक्स्ट I गर्ने बित्तिकै फेरि माथि लुप जान्छ, किनकि लुप त सकिएको छैन। फेरि आईको भ्यालु अब 2 हुन्छ, 2 हुँदाखेरि फेरि के भयो, 5 मोड 2 हुन्छ, किनकि एनमा 5 नै छ, मोड आईको भ्यालु 2 छ। अब 5लाई 2ले डिभाइड गर्यो भने रिमाइन्डर के आयो त, 5लाई 2ले डिभाइड गर्यो भने 2 2 जा 4, 1 आयो रिमाइन्डर। अब 1 इक्वल्स टु यो लाइनबाट चाहिँ 1 आयो अनि यतापट्टि 0 छ भनेपछि 1 equal to 0, true or false, condition फेरि के भयो, फल्स भयो। फल्स भइसकेपछि यो लाइन एक्जिक्युट नै भएन, यो लाइन जाँदै जाएन, गएन। नेक्स्ट टाइम आउँछ, फेरि माथि गयो। अब आईको भ्यालु 3 हुन्छ यहाँनिर, 3 हुँदाखेरि फेरि के भयो, 5 मोड 3। अब फेरि 5 मोड 3 हुँदाखेरि रिमाइन्डर के आउँछ त, 5लाई 3ले 3 1 जा 3, रिमाइन्डर 2 आयो, 2 इक्वल टु 0, यो पनि फल्स भयो भनेपछि यो लाइन एक्जिक्युट नै भएन। फेरि अब हामी फोर्थ लुपमा छौँ, हामी फेरि घुमेर माथि गयो, फेरि 5 मोड 4 हुन्छ, 5लाई 4ले डिभाइड गर्यो भने 4 1 जा 4, 1 आयो रिमाइन्डर, जुन चाहिँ 1 इक्वल टु 0, यो पनि फल्स हुन जान्छ र फेरि पनि यो भाग एक्जिक्युट भएन। अब हामी लास्ट लुपमा जान्छौँ। अब आईको भ्यालु 5 हुँदाखेरि के भयो हेरौँ है। अब फेरि 5 मोड 5, अब 5 मोड 5 यो लाइनले के गर्यो, 5 मोड 5, अब 5लाई 5ले नै डिभाइड गर्यो भने त 5 1 जा 5, रिमाइन्डर 0 आयो। सो यो लाइनले 0 दियो, यो अलरेडी 0 छ, इक्वल टु 0 भयो भनेपछि this is now true. भनेपछि अब फेरि सीको भ्यालु अघिसम्म त यो 2 3 4 हुने बेलामा फल्स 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 भएको थियो, त्यही भएर सीमा केही पनि आएन। सुरुमा चाहिँ ट्रु भएको कारणले सीमा आयो, अब लास्टमा गएर फेरि यहाँ ट्रु आयो भनेपछि अब सीको भ्यालु इन्क्रिज गर्नुपर्ने हो, जति छ आफूसँग त्यसमा 1 जोड्नु पऱ्यो भनेको छ। सो लास्ट टाइम सीमा कति थियो, 1 थियो, लास्ट टाइम सीमा 1 थियो भनेपछि अब यहाँ गएर के हुनु पऱ्यो, 1 प्लस 1 हामीले यसलाई 2 गराउनु पर्ने भयो। सो यसै गरी हाम्रो के भयो, लुप सकियो, लुप चाहिँ एन्ड भयो। अब लेटेस्ट भ्यालु अफ सी कति छ यहाँनिर, 2 छ, 2 छ, लेटेस्ट भ्यालु कति छ, 2 छ। अब यो लाइनमा यो यहाँसम्मको काम भ्याइयो, यहाँसम्मको काम भ्याइयो। अब if C equals to 2 भन्नु खोजेको सीमा 2 छ भने कति छ त सीमा, मेमोरीमा 2 छ।
हैन, कम्प्युटरमा भित्रभित्रै काम भइसकेपछि सीमा 2 छ। अब सी इक्वल्स टु 2 भनेको मतलब 2 इक्वल्स टु 2 हो कि होइन त? हो, ट्रु भयो कन्डिसन। यो कन्डिसन के भयो? ट्रु भयो। ट्रु हुने बित्तिकै अब यो भाग एक्जिक्युट हुने भयो, किनकि हामीलाई थाहा छ इफमा यो भाग भनेको ट्रु पार्ट हो, यो भाग भनेको फल्स पार्ट हो। So print it is prime number भनेर डिस्प्ले हुन्छ। के आउने भयो? It is prime number भनेर डिस्प्ले हुने भयो। जबकि यो चाहिँ फल्स पार्ट हो, फल्स पार्ट एक्जिक्युट नै हुने भयो, किनकि यो ट्रु भयो, ट्रु भएपछि यो एक्जिक्युट हुने भयो, फल्स छैन, त्यो भएर केही पनि हुँदैन। अनि त्यसै गरी इन्ड if चाहियो, इन्ड इफले चाहिँ यो इफलाई क्लोज गर्ने हो, इन्ड चाहियो, इन्ड भयो। सो यसरी नै हामी प्राइम अर कम्पोजिटलाई चेक गर्न सक्छौँ कुनै पनि नम्बर। सो होप, आशा छ प्रोग्राम बुझ्नुभयो, नबुझे पार फेरि अर्को भिडियो ल्याउनेछु। Thank you very much. Please like and subscribe.